सुन्दर दिनको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु। आजको सेवा सम्बन्धी, आजको स्तुति आराधना, आजको वचन, सम्पूर्ण कुरामा मद्दत गर्नुभएको होस्, आशिष दिनुभएको होस्। सुरुदेखि अन्तिमसम्म हामीलाई सहायता गर्नुभएको छ। प्रभु, धन्यवाद छ। यो सुन्दर दिन, यो सुन्दर समय तपाईँको जातिहरू, तपाईँका मानिसहरू जिताउँदै हुनुहुन्छ, जिताउनु भएको छ। प्रत्येक हजुरको हातमा अर्पण गर्छौँ। प्रभु, धन्यवाद। यो सुन्दर दिन, यो सुन्दर समयको लागि सम्पूर्ण कुरामा हजुरको हातमा राख्छौँ। येशू प्रभुको नाममा, आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। स्तुति होस् प्रभु ख्रीष्टको। आदर, प्रशंसा, महिमा हुने होस् सदा सर्वदा। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा।
राजाहरूका पनि ख्रीष्ट राजा, मेरो मुक्तिदाता। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा। स्तुति होस् परमेश्वरलाई, आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वरलाई, आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पण तन, मन, प्राण र शक्ति, सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा। चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु।
साँच्चै नै जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ, जो हाम्रो साथमा हुनुहुन्छ, उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। साँच्चै प्रभुलाई धन्यवाद होस्। जसले हामीलाई हरेक दिन, हर समय उहाँ हाम्रो साथी, उहाँ हाम्रो निराशको आशा, हर घडी, हर समय सहायता गर्नुहुने हुनुहुन्छ। साँच्चै प्रभुलाई धन्यवाद हो।
स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, हालेलुया, हालेलुया। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो
जाने सभा भन्नुहुन्छ। साँच्चै नै प्रभु धन्यवाद। यस सुन्दर दिन, यस सुन्दर समय, यस सुन्दर बिहानी हामीलाई दिनुभएको छ। तपाईँको आराधना गर्न कहिले पनि थाक्ने छैन। हृदयले, हाम्रो बलले, हाम्रो सारा जीवनले तपाईँको आराधना गर्छौँ। साँच्चै प्रभु धन्यवाद। सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ। धन्यवाद। यस प्रभु नाममा। आमेन। हुन्छ, बस्छौँ।
जय मसीह। जय मसीह। तपाईंहरूलाई सङ्गतिमा स्वागत छ। साँच्चै नै हामी खुसी छौँ, हजुरहरू यहाँ हुनुहुन्छ परमेश्वरको उपस्थितिमा। धन्यवाद छ। साँच्चै नै सुन्दर गीतको लागि हाम्रो सन्तोष बाबुलाई पनि धन्यवाद छ। र पहिलोचोटि यो सङ्गतिमा कोही आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उठिदिनु होला। पहिलोचोटि छैनौँ, ठिकै छौँ। उसो भए हामी एकअर्कालाई मुस्कुराएर ताली बजाइदिउँ न। तपाईँहरू यहाँ ग्रेटर ग्रेसका मेन पास्टर राजनलाई यहाँ देख्नुहुन्न, उहाँ लगायत सुभाष सर, रूपक सर, गणेश राणा सर र उता पोखराको पास्टर राजकुमार सहित उता मुम्बईको कन्फरेन्समा जानुभएको छ। हामी उहाँहरू भोलि फर्किनुहुन्छ, त्यसको लागि हामी उहाँलाई प्रार्थनामा सम्झनेछौँ। हाम्रो हरेक शनिबार दुईवटा सेवकाई हुन्छ, जुन अहिले हामी पहिलो सङ्गतिमा छौँ। यो हरेक शनिबार 9 बजेदेखि 10 बजेसम्म हुन्छ र दोस्रो सङ्गति पनि हुन्छ बिहान 11 बजेदेखि 12 बजेसम्म। हजुरहरूले यो बुलेटिन पाउनुभएको होला, यसमा पनि छ। तपाईँहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क गर्नु पर्यो भने पनि यहाँ नम्बरहरू दिएका छन्, यी नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र दोस्रो पाना पल्टाउनु भयो भने हाम्रा साप्ताहिक गतिविधिहरू के के हुन् भन्दा हामी आइतबारदेखि नै सबै, शनिबारसम्म नै सबै सेवा हुन्छ यहाँ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो सुन्नुहोस् र आफ्नो साथीहरूलाई, आफन्तलाई नै सुन्नलाई बताउनुहोस्। प्रेमको सन्देश, परमेश्वरको प्रेमको सन्देश। यसै गरी मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो पनि सुन्नुहोस्, साथीहरूलाई बताउनुहोस्, किनकि यही प्रेमको सन्देश सुनेर हाम्रो ग्रेटर ग्रेसमा धेरै पास्टरहरू उत्पादन हुनुभएको छ र यो हाम्रै कार्यक्रम हो। र हरेक बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति र त्यसपछि दिदीबहिनी सङ्गति पनि हुने गर्दछ र बेलुका पास्टर सिबेलीसँग 6 बजेदेखि 7 बजेसम्म जुम मिसन भेला हुने गर्दछ। त्यो जुम मिसन चाहिँ नि आज हुँदैन, उता कन्फरेन्सको कारणले। र बिहिबार पनि बेलुका 7:45 बजे GGWO का मुख्य पास्टर थोमस सालरसँग जुमबाट बाइबल कक्षा अध्यापन हुँदैछ, यो पनि सायद हुँदैन होला। र शुक्रबार चाहिँ नि दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति यसै ठाउँमा हुन्छ, जो हिजो पनि अद्भुत भएको थियो। र 4 बजेदेखि 5 बजेसम्म हामी सुसमाचारमा प्रार्थना गरेर जान्छौँ र परमेश्वरको सन्देश बताउँछौँ, येशू ख्रीष्टको सुसमाचार हामी सुनाउँछौँ। यसमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। बाइबल कक्षाहरू भइरहेका छन्, सोमबारदेखि शनिबारसम्म नै हुन्छ। यो यस हप्ता भएन, आज पनि शनिबार हुन्छ कि अहिले पछि हामी बताउनेछौँ। यो त पछि 12 बजे पछिको कुरा हो। मिसन फिल्ड यसपालि चाहिँ ग्रेटर ग्रेस चर्च ओखलढुङ्गा छ, जहाँ पास्टर पिटर राई सेवकाई गर्दै हुनुहुन्छ। उहाँ पनि अहिले मुम्बई कन्फरेन्समा जानुभएको छ। उहाँको मण्डलीका प्रार्थनाका विषयहरू यस्तो छ, ओखलढुङ्गाको सेवकाईको लागि र विश्वासीहरू प्रभुमा अगाडि बढ्न सकुन् भनेर पनि हामी प्रार्थना गर्नेछौँ र गाउँको मानिसहरूले प्रभुलाई चिन्न सकुन् भनेर प्रार्थना गर्नेछौँ र पास्टर पिटर राईको व्यक्तिगत सम्बन्ध प्रभुमा घनिष्ठ हुन सकोस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। र तपाईँहरूले यो बुलेटिनको अन्तिम पानामा हेर्नुभयो भने तपाईँहरूले देख्नुहुनेछ, हिब्रू 10:25बाट तपाईँहरू कतिले हेर्नु भएको छ, नहेर्नु भएको भए पनि डेली डिभोसन हुन्छ, यो सिंहासनबाट बाइबल बोल्दछ, त्यो हेर्न नभुल्नुहोस्। आजको चाहिँ डिभोसन हिब्रू 10:25बाट एक साथ भेला हुन नछाड्नुहोस्। म अलि एक दुई लाइन पढिदिन्छु म, यो साह्रै राम्रो छ। जब हामी एकसाथ प्रचारकले प्रचार गरेको सुन्नलाई भेला हुन्छौँ भने यो परमेश्वरको मानिसलाई सुन्ने कुराभन्दा धेरै ठुलो कुरा हो। भाइहरू वा बहिनी, दिदी बहिनी, दाजुभाइहरूको भेलाद्वारा परमेश्वरले लुकेका रहस्यहरू प्रकट गर्ने उद्देश्य राख्नुभएको छ। हामी साँच्चै नै यहाँ तलसम्म छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, यसैमा छ आज। र अब पास्टर सुरेन्द्र आउनुभन्दा अगाडि मैले हिब्रू 12:2बाट केही सोचहरू ल्याएको छु। हिब्रू 12:2, हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। आमेन। साँच्चै नै जीवन एउटा म्याराथन दौड जस्तै हो। हेर्नुहोस् है, जीवन एउटा म्याराथन दौड जस्तै हो। केही मानिसहरू छिटो दगुर्छन्, सुरु गर्छन्, अनि आधा बाटोमै गएर तिनीहरू बिलाउँछन्, हराउँछन्, थाक्छन्। कतिपय मानिसहरू फुर्तीका साथ, एक्साइटमेन्ट भन्छन् नि, उत्तेजनाका साथ अथवा उत्साहका साथ दगुर्न सुरु गर्छन्, तर जब समस्या आउँछ अनि उनीहरू बिचमै छोडिदिन्छन्। एउटा सानो रमाइलो चुट्किला एउटा के भएछ भने, एकजना मानिस नयाँ वर्षको दिनमा जिम जान मन लागेछ र जिम गएछ, होइन? जिम हामी यहाँ कतिजना जिम जान्छौँ थाहा छैन मलाई। जिममा जान थालेछन्, उनले यसको लागि महँगो महँगो एकदम ब्रान्डेड जुत्ता किनेछन् र त्यसपछि त्यो महँगै जुत्तालाई सुहाउने किसिमको अर्को कपडा, त्यसलाई म्याच गर्ने किसिमको कपडा किनेछन् र एउटा पानीको बोतल पनि किनेछन्। हेर्नुहोस् है, सुन्नुहोस् है, उनले नयाँ वर्षमा के सेल्फीहरू पनि खिचेछन् भने नयाँ वर्ष र नयाँ म भनेर सेल्फी पनि खिचेछन्। अनि 3 दिनपछि, सुन्नुहोस् है, 3 दिनपछि उनले गरेको एकमात्र एक्सर्साइज अथवा व्यायाम भनेको मोमो उठाएर मुखसम्म पुर्याउन मात्र सके, होइन? उनले 3 दिनसम्म त्यो जिममा एक्सर्साइज गरेर गरेको भनेको के त, मोमोलाई उठाएर मुखसम्म मात्रै पुर्याउन सकेछन्। यस्ता धेरै मानिसहरू राम्रोसँग सुरु त गर्छन् तर पुरा गर्दैनन्। हिब्रूका लेखकले के भन्छन्? हाम्रा विश्वासको कर्ता र सिद्ध पार्ने येशूलाई हेर्दै, येशूलाई हेर्दै। साँच्चै नै हामी समस्यातर्फ हेर्दैनौँ, हामी अरू मानिसहरूतर्फ हेर्दैनौँ, हामी आफैतिर पनि हेर्दैनौँ, तर कता हेर्छौँ? ख्रीष्टतर्फ हेर्दछौँ। यस संसारमा अल्मलाउने धेरै कुरा छन्, अल्झाउने कुराहरू धेरै छन्। कसैले के भनेका छन् भने, तपाईँले संसारतिर हेर्नुभयो भने तपाईँ दुखी हुनुहुन्छ, तपाईँले आफ्नो अन्तस्करणमा हेर्नुभयो भने तपाईँ कुण्ठित हुनुहुन्छ, तर तपाईँले ख्रीष्टतर्फ हेर्नुभयो भने तपाईँ विश्राममा हुनुहुन्छ, तपाईँ आनन्दमा हुनुहुन्छ, तपाईँ शान्तिमा हुनुहुन्छ।
एउटा उदाहरण ठ्याक्कै मिल्ने त होइन, तैपनि एउटा उदाहरण, एउटा कुखुरा चिल जस्तो माथि माथि उड्न सक्दैन, यो स्वभावैले त सक्दैन, तैपनि एउटा उदाहरणको लागि एउटा कुखुरा चिल जस्तो माथि माथि उड्न सक्दैन, किनभने यसले सधैँ जमिनतर्फ हेरेर त्यो किराहरू त्यहाँ जमिनमा जे जे छन् ती कुराहरू खोजिरहन्छ। चिलहरू भने माथि माथि उड्छन्, किनकि तिनीहरूको दृष्टि माथितर्फ केन्द्रित हुँदछ। आत्मिक रूपले भन्नुपर्दा धेरै जस्तो क्रिस्चियनहरू कुखुराको जस्तै जीवन बिताउँछन्, जमिनतिर भुइँतिर मात्र हेर्दै ती भुइँमा भएका सानातिना कुराहरूमा आँखा लगाउँछन्। तर परमेश्वरले तिनीहरूलाई चिलहरू जस्तै उच्च उडान भर्नको निम्ति बोलाउनु भएको हो। यशैया 40:31 के भन्छ भने, तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्, उनीहरू चिलहरू चाहिँ पखेटाले उभो उभो चढ्नेछन्, उनीहरू दगुर्ने छैनन् र थकित हुने छैनन्, उनीहरू हिँड्नेछन् र क्लान्त हुने छैनन्। येशू ख्रीष्ट हाम्रो विश्वासको कर्ता हुनुहुन्छ। कर्ता भन्नाले सुरु गर्ने व्यक्ति, सुरु गर्ने व्यक्ति। हामी स्मार्ट भएर, हामी बलियो भएर, हामी योग्य भएर हामीले हाम्रो विश्वास सुरु गरेका होइनौँ। येशू ख्रीष्टले नै हाम्रो विश्वास सुरु गर्नुभयो, उहाँले नै हामीलाई मुक्ति दिनुभयो र उहाँले नै हामीलाई बोलाउनु पनि भयो। कहिलेकाहीँ हामी के सोच्छौँ भने हामी असल र इमान्दार भएर हामीले मुक्ति पाएका हौँ, यस्तो कुरा हामी सोच्छौँ। अह होइन। यदि मुक्ति हाम्रो इमान्दारितामा निर्भर हुन्थ्यो भने, हाम्रो मुक्ति हाम्रो असलपनामा, हाम्रो ठिक कुरामा निर्भर हुन्थ्यो भने त्यो बिहानको अलार्म घडी छ नि, अलार्म लाएर सुत्छ नि धेरैजना ठिक समयमा उठ्नलाई, हामीभन्दा पहिले स्वर्ग जान्थ्यो होला, किनकि त्यसले इमान्दारिता साथ ठिक समयमा त मानिसहरूलाई बिउजाउँछ, होइन? बुझ्नुभयो? अलार्म घडी हामीभन्दा अगाडि जान्थ्यो होला, किनभने त्यो इमान्दारिता साथ ठिक समयमा मानिसहरूलाई बिउजाउँछ। साँच्चै नै हाम्रो विश्वासको सुरुवात चाहिँ अनुग्रहबाट भएको हो। जस्तै पतरस पानीमाथि हिँड्दा जब उनले येशूतर्फ हेरे, उनी डुबेनन्, पानीमा हिँड्न सके। तर जब उनले आँधीलाई हेरे तब उनी डुब्न थाले। हामी कसलाई हेर्छौँ? येशूलाई हेर्छौँ कि हाम्रा आँधीहरू, समस्याहरू, हाम्रा के के छन् बिमारहरू, हाम्रा अरू घटीकमीहरूलाई हेर्छौँ कि हामी येशूलाई हेर्छौँ, जसले हाम्रो विश्वास सुरु गर्नुभयो? तपाईँ कता हेर्नुहुन्छ त्यसले तपाईँको दिशा निर्धारण गर्दछ। अर्को कुरा सिद्ध पार्नुहुने येशू हामीसँग हुनुहुन्छ। उहाँले केवल विश्वासको सुरु मात्र गर्नुहुन्न, त्यो पुरा पनि गर्नुहुन्छ। मानिसहरूले साथ छोड्न सक्छन्, भावनाहरू बदलिन सक्छन्, तर येशू ख्रीष्टले जुन कुराहरू सुरु गर्नुहुन्छ त्यो पुरा पनि गर्नुहुन्छ। फिलिप्पी 1:6 के भन्छ? जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नु भएको छ, उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। आमेन। क्रुसले के प्रमाणित गर्दछ भने येशूले आफ्नो काम पुरा गर्नुभयो। यूहन्ना 19:30 अब पुरा भयो। त्यहाँ पापको मूल्य पूर्ण रूपमा तिरियो। येशू ख्रीष्टले आफ्नो अघिल्तिर राखेको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो, किनकि उहाँले क्रुसको पारिपट्टि, क्रुसको पल्लापट्टि त्यो शासनाभन्दा पनि, त्यो पीडाभन्दा पनि बढी चाहिँ नि परको आनन्द देख्नुभयो। त्यो परको, त्यो क्रुसको पारी उहाँले महिमा देख्नुभयो, उहाँले अनन्त विजय देख्नुभयो, उहाँले मुक्ति पाएका मानिसहरूलाई पनि देख्नुभयो।
अनि त्यो उहाँको लागि ठुलो आनन्द थियो, पीडाभन्दा पनि बढ्ता आनन्द थियो। हो, क्रुस पीडादायी थियो, तर विजयी पुनरुत्थान पनि आयो। तपाईँको अहिलेको कष्ट, तपाईँको अहिलेको पीडा, अहिलेको दुःख तपाईँको फाइनल च्याप्टर होइन अथवा अन्तिम अध्याय होइन। एउटा विद्यार्थीले कठिन मेहनत गरेर पढ्छ। किन कठिन मेहनत गरेर पढ्छ? नसुती नसुती किन पढ्छ? कारण उसले परको आनन्दको ग्रेजुएसन देख्छ। त्यस्तै किसिमले किसानले पनि किन कठिन परिश्रम, दिनरात घाम पानी नभनिकन परिश्रम गर्छ? कारण उसले त्यो आनन्दको कटनीलाई पनि देख्छ। यसैले त्यो परको क्रुस पारीको त्यो आनन्दको निम्ति येशू ख्रीष्टले, जसले हाम्रो विश्वास सुरु गर्नुभयो र हाम्रो विश्वास पुरा पनि गर्नुभयो, साँच्चै उहाँले त्यो आनन्दको लागि उहाँ क्रुसमा पनि मर्नुभयो। आमेन। हुन्छ, अब हामी पास्टर सुरेन्द्रलाई ताली बजाएर स्वागत।
हुन्छ, जय मसीह। हामी हाम्रो पास्टर लवज्यूलाई जोरदार तालीका साथ स्वागत, I mean धन्यवाद भन्नेछौँ। मलाई माफ गर्नुहोस्, किनभने यो अद्भुत एउटा सोच्नुहोस् त यी विषयहरू होइन, जसले हामीमा केही कुराको सुरुवात गर्नुभएको छ विश्वासको दौडमा, त्यो पुरा गर्ने हामी होइनौँ। यदि हामीले पुरा गर्ने हो भने हामी कुन दिन त्यो विश्वासको यात्रालाई थाती राखेर अर्कै दुनियाँतिर, अर्कै संसारतिर लम्बिसक्छौँ, हामी बुझ्दैनौँ। अनि एउटा मलाई सबभन्दा मन परेको उहाँले कोट गर्नुभएको कुरा चाहिँ के भने, एउटा किसानले परिश्रम गरिरहँदा त्यतिखेरको परिश्रममा मात्रै केन्द्रित हुने हो भने ऊ कहिल्यै पनि त्यति आनन्दले ऊ काम गर्न सक्दैन। बुझ्दै हुनुहुन्छ? उसले के देखिसकेको हुन्छ काम गर्ने बेलामा? फसल कटनीको समय चाहिँ देखिसकेको हुन्छ। बुझ्दै हुनुहुन्छ? आज हामी यो विश्वासको हिँडाइमा जुन किसिमको सतावट, जुन किसिमको पीडा, जुन किसिमको भनौँ न एक किसिमले पिरलो, थिचाइ, हेपाइ, विभिन्न किसिमको समस्याहरू सामना गरिराखेका छौँ। यदि हामीले हाम्रो महिमितीकरणलाई चाहिँ देखिराखेका छैनौँ, प्रभु येशूसँग हुने त्यो दिनलाई देखिराखेका छैनौँ भने हामी थाक्नेछौँ। अद्भुत विचारको निम्ति हामी फेरि पनि उहाँलाई धन्यवाद भन्नेछौँ। ओके, स्टार्टर भयो यो चाहिँ हैन। तपाईँलाई थाहा छ, रेस्टुरेन्टमा गयो भने, अलि राम्रो खाले रेस्टुरेन्टमा गयो भने तपाईँलाई पहिला चाहिँ स्टार्टर दिन्छ, त्यसपछि मेन कोर्स दिन्छ। स्टार्टर भनेको कुनै कुरा खानुभन्दा अगाडि तपाईँको मुखमा चाहिँ मिठास ल्याउनको निम्ति, अझै खानेकुराको निम्ति लालायित गर्नलाई चाहिँ थोरै केही कुरा चाहिँ दिइन्छ, त्यसलाई चाहिँ स्टार्टर भनिन्छ। ओके, अनि अहिलेको वचन चाहिँ स्टार्टर थियो हैन। अब हामी मेन कोर्समा जाँदैछौँ, वचनको मुख्य भागमा हामी जाँदैछौँ। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् यी कुराहरूले। त्योभन्दा अगाडि म तपाईँहरूको अगाडि एउटा कुरा राख्न चाहन्छु। दुईजना बालकहरू अलिकति लडाइँ गरिराखेका थिए एक ठाउँमा, भनौँ न सडकको किनारतिर। अनि लडाइँमा चाहिँ के थियो अरे भन्दाखेरि, उनीहरूको लडाइँ चाहिँ के थियो अरे भन्दाखेरि, जसले धेरै झुट बोल्न सक्छ, एउटा सानो कुकुर थियो अरे त्यहाँनिर, भर्खरको पप्पी, एकदमै सुन्दर कुकुर। अनि त्यो कुकुरको लागि चाहिँ झगडा भइरहेको थियो अरे। अनि त्यसपछि ती दुईजना बिच चाहिँ कम्पिटिसन भएछ, कसले चाहिँ लिने त त्यो कुकुर भनेर। अनि दुईजनामा चाहिँ एउटा कम्पिटिसन सुरु भएछ। कम्पिटिसन चाहिँ के थियो भन्दाखेरि, जसले सबैभन्दा बेसी झुट बोल्न सक्यो कुकुर त्यसैको। अनि ती दुईजना अनेकौँ किसिमका झुटहरू बोल्न थाले अरे, कोही नसुनेको। ए मेरो बुवाले त 10 तलाबाट हाम फाल्दा पनि केही भएको थिएन, एकजनाले भन्दै थियो अरे, होइन? ह्या तिम्रो बुवा त के, मेरो बुवा त 10 तलाबाट, त्यो पनि 10 तला अझ डुब्ने पोखरीमा हाम फाल्दा पनि उहाँ डुबेन भन्दै थियो अरे। त्यहाँ भव्य झुटको पुरै लाइन माथि लाइन लागिरहेको थियो अरे। बुझ्दै हुनुहुन्छ? अनि एकजना पास्टर अथवा शिक्षक त्यो बाटो हुँदै जानुभएछ, अनि परबाट निहालिराख्नु भएछ कि के बोल्दैछन् यिनीहरू।
सुन्दै हुनुहुन्छ पछाडिसम्म? अनि त्यो व्यक्तिले जो अलिकति भद्र व्यक्ति हुनुहुन्थ्यो उहाँले चाहिँ ती दुईजनालाई हप्काउँदै भन्नुहुन्छ, ए के गरिराखेको तिमीहरू यस्तो भन्दा उनीहरूले जवाब दिएछ, यो कुकुरको यो बच्चा जुन छ यसको निम्ति हामीले झगडा भयो, कसले लिने भन्ने हामीले निर्णय गर्न सकेनौँ, त्यसैले जसले बेसी झुट बोल्न सक्यो त्यसैको चाहिँ यो कुकुर हुनेछ भनेर हामीले निर्णय गऱ्यौँ, अनि त्यसैले यो हामी झुट बोल्ने कम्पिटिसन गर्दैछौँ भनेछ। अनि उसलाई रिस उठेछ, रिस पनि उठेछ, अलिकति बच्चाहरूलाई हप्काउन थालेछ, त यस्तो नि गर्छन् काहीँ, यो उमेरमा झुट बोल्छन्, तिमीहरूको उमेरमा हुँदा हामी बिल्कुल पनि झुट बोल्दैनथ्यौँ थाहा छ भनेछ। बच्चाहरूले चाहिँ के भनेछन् थाहा छ? ओहो लिनुहोस् कुकुर तपाईँको, तपाईँले जित्नुभयो भनेछ। किनभने मैले यो कुरा किन निकाल्दैछु भने यो तपाईँ एक त अलिकति वचनको निम्ति तपाईँका कानहरू तिखारियौँ भनेर पनि हो है, हामी अलिकति माइन्डलाई चाहिँ रिफ्रेस गरौँ भनेर, सँगसँगै यसको एउटा गहिरो एउटा लेसन पनि छ। त्यो चाहिँ के हो भने यो संसारमा बाइबलले भन्छ पाप नगर्ने कोही पनि छैन, झुट नबोल्ने कोही पनि छैन, हैन। बाइबलले भन्छ यदि कसैले भन्छ कि मैले झुटै बोल्दिनँ भने त्यो चाहिँ के बोल्दैछ? पाप हो। त्यो चाहिँ अझ बाइबलमा त स्पष्टसँग भनेको छ त्यो चाहिँ शैतानबाटको हो। बुझ्दै हुनुहुन्छ? त्यसैले हामीभित्र कमजोरीहरू छन्, त्यो कुरा हामीले मान्नुपर्छ। तर ती कमजोरीमा हामी लिप्त भएर, ती कमजोरीमा हामी हाबी भएर, ग्रसित भएर आफ्नो आत्मिक उचाइतिर लम्किने जीवनलाई साँघुरो पार्नुहुन्न। त्यहीँनिर उसलाई चाहिँ कमजोर निसासिने टाइपको चाहिँ गर्नुहुन्न। किन? किनकि हामीसँग हाम्रो पापभन्दा पनि माथि रहेर हामीलाई अनुग्रह प्रदान गर्नुहुने प्रभु येशू ख्रीष्टको जीवन हामीसँग बगिराखेको छ। आमेन। त्यसैले चाहिँ हामी यो कुरामा चाहिँ जानेछौँ। यो भर्खरै जुन पास्टर लवले प्रचार गर्नुभएको वचन सँगसँगै मिल्न आउँछ अहिलेको जुन खण्ड छ, किनभने हामीलाई थाहा छ हाम्रो वचन बाइबलमा लेखिएको कुरा जीवित छ, क्रियाशील छ, यसले दुई धारे तरवार भन्दा पनि लाग्ने छ, यसले कार्य गर्छ, वास्तवमै हाम्रो जीवनमा कार्य गर्छ। यदि तपाईँहरू यहाँ बसेर सोचिराख्नु भएको छ यहाँ प्रचारिएका कुराहरू यी सामान्य हुन्, यी केही पनि होइनन् भनेर सोचिराख्नु भएको छ भने you are wrong. हामी गलत सोचमा आएका छौँ। हामी यहाँ भित्र प्रवेश गर्दै गर्दा अथवा हामीले बाइबल पढ्दै गर्दा एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने वचनले हाम्रो जीवनमा परिवर्तन ल्याउँदछ, किनभने यो क्रियाशील हो, यसले कार्य गर्दछ हामीभित्र। अनि क्रियाशील वचनले सबैभन्दा पहिला हाम्रो जीवनलाई बदलाव गर्दछ। आमेन। बदलाव गर्दछ। हिजोको म र आजको ममा समानता छ भने वचनले हाम्रो हृदयमा कार्य गरिराखेको छैन। बुझ्दै हुनुहुन्छ? आफै मूल्याङ्कन गरौँ। यहाँ मैले कसैको जीवनलाई मूल्याङ्कन गर्नको निम्ति म यहाँ खडा भएको छैन। यो मूल्याङ्कन गर्ने परमेश्वरको वचनले हो। म भित्रको बदलाव कसैले पनि मूल्याङ्कन गर्न सक्दैन। त्यहाँ दुईटा कुराले मात्रै मूल्याङ्कन गर्न सक्छ। एउटा परमेश्वर जो सर्वज्ञानी हुनुहुन्छ, जसले हामी भित्र भएका सोचहरू पनि जान्नुहुन्छ, त्यो परमेश्वरले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। अनि अर्को म आफैले पनि मूल्याङ्कन गर्छु मेरो जीवनको बदलावको विषयमा। बुझ्दै हुनुहुन्छ? त्यसैले म कसरी प्रस्तुत भइराखेको छु। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पद हामी पल्टाउनेछौँ। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पद यहाँ हेर्नुहोस्। यसकारण भाइहरू हो, यसकारण भनिसकेपछि हामीलाई थाहा छ, पास्टर बाले धेरै समय अगाडि यस कारणको अर्थ भनिसक्नु भएको छ। यस कारण यहाँनिर आएको छ भने योभन्दा अगाडि धेरै कुराहरू त्यहाँ भनिएका छन्, हैन? ती भनिएका कुरापछि त्यहाँ यस कारण भनिएको, यस कारण भाइहरू हो। यहाँ लेखिएको भाइहरू कसलाई सम्बोधन गरिएको छ हामी बुझ्न सक्छौँ। प्रत्येक विश्वासीलाई, चाहे त्यो स्त्री होस् चाहे पुरुष होस्, यहाँ बहिनीहरू भनेको छैन, यो त हाम्रो निम्ति होइन भनेर स्त्रीहरूले नसोच्नुहोस्। यहाँ चाहे स्त्री होस् चाहे पुरुष होस्, चाहे भाइ होस् चाहे बहिनी होस्, जेसुकै होस्, मण्डलीभित्र येशू ख्रीष्टमा विश्वास गर्ने प्रत्येकलाई पावलले यो पत्र लेखिरहनुहुँदा उहाँले भन्नुहुन्छ, यसकारण विश्वासीहरू हो, यसकारण येशू ख्रीष्टमा भरोसा गरेकाहरू हो, यसकारण येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा स्वीकार गरेकाहरू हो। यसरी चाहिँ हामी बुझौँ अनि त्यो भित्र हामी सबै पर्दछौँ। सीमित वर्ग होइन, ए मेरो निम्ति त होइन होला, यो उसको निम्ति चाहिँ होला नसोचौँ। हाम्रो छेउमा बसेको साथीको निम्ति चाहिँ हो यो, मेरो निम्ति चाहिँ होइन होला नसोचौँ। राम्रो कुरा भएको छ भने फेरि हामी मेरै निम्ति होला सोच्छौँ। कुरो बुझ्दै हुनुहुन्छ? केही कुरा राम्रो गरिँदैछ भने यो चाहिँ मेरै निम्ति होला, केही कुरा नराम्रो गरिँदैछ भने हामी चाहिँ उसको निम्ति होला, मेरो निम्ति चाहिँ होइन होला। हाम्रो मानवीय स्वभाव हो यो चाहिँ। ओके, तर यहाँनिर हामी बुझ्नुपर्ने कुरा यो सबैको निम्ति हो। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मन पर्ने, के पर्ने? मन पर्ने। बुझ्नुहुन्छ? यो अत्यन्तै कडा आज्ञा हो। त्यसैले यो आज्ञालाई कैयौँ पटक स्वीकार्न हामीलाई साह्रै गाह्रो पर्छ। हामीले एउटा मन बनाउनु पर्छ, प्रभु यो वचन मेरो निम्ति हो, म यो आज्ञालाई स्वीकार गर्न सक्छु। यो कमान्ड हो। यहाँनिर हेर्नुहोस्, बिन्ती गर्दछु तिमीहरूले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको समुचित सेवा हो। आज हामी एउटा कुरा चाहिँ के भन्न सक्छौँ भने प्रत्येक विश्वासी सेवामा सहभागी भएका व्यक्तिहरू हुन्। आमेन। तपाईँहरू पनि यहाँ सेवा र सेवकाईमा हामी छैनौँ भनेर कैयौँ पटक विश्वासीहरूको धारणा हुँदछ र सेवकाईमा र सेवामा भएका व्यक्तिहरू यो पुलपिटमा उभिनुपर्छ, बाइबल क्लासमा टिचरको रूपमा उभिनुपर्छ अथवा अरू नै काममा चाहिँ उनीहरू खटिनुपर्छ, अनि मात्रै उनीहरू सेवा र सेवकाईमा छौँ भन्ने कैयौँ विश्वासीहरूको धारणा हुँदछ। तर यहाँ हेर्नुहोस् त, पावलले के भन्दैछन्? यो सेवा, यो सेवकाई प्रत्येक भाइहरूका निम्ति हो, प्रत्येक विश्वासीहरूका निम्ति हो। जब तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गर्नुभयो, तपाईँको सेवा त्यो समयबाट सुरु भइसक्यो येशू ख्रीष्टको राज्यको निम्ति। आमेन। तपाईँ सामान्य बोलावटको कारण यो ठाउँमा हुँदै हुनुहुन्न। खालि यहाँ सुन्नको निम्ति मात्रै तपाईँ यो ठाउँमा उपस्थित हुनुहुन्न। हो, मण्डलीभित्र हामीलाई थाहा छ त्यहाँ विभिन्न किसिमका वरदानहरू छन्, विभिन्न किसिमका भागहरू परमेश्वरले भागहरू राखिदिनु भएको छ। तर हामी पनि कुनै न कुनै तरिकाले कुनै न कुनै सेवाको भागमा, कुनै न कुनै सेवकाईको भागमा चाहिँ हामी छौँ। अनि यहाँनिर उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने त्यो सेवकाईको भागमा चाहिँ तिमीहरू हुन चाहन्छौ अथवा हामीहरू हुन चाहन्छौ भने सबैभन्दा पहिले गर्नुपर्ने कुरा चाहिँ के रहेछ भने परमेश्वरलाई के माथिकै कुरा, तिमीहरूले आफ्नो शरीरलाई पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो, यही तिमीहरूको निम्ति समुचित सेवा हो। जिउँदो बलिदान। बलिदानको अर्थ के बुझ्छौँ हामी सामान्य तरिकाले? बलिदान भनेको कुनै पनि चिजलाई लिएर त्यागिदिनु होइन त, कुनै पनि चिजलाई लिएर मारिदिनु अथवा काटिदिनु अथवा मेरो तर्फ त्यो हिजोसम्म मेरो थियो, आज त्यो मेरो छैन, कसैको निम्ति चाहिँ मैले त्यागिदिएको छु, त्यो चाहिँ बलिदान हो। अनि यहाँनिर चाहिँ के कुरा हुँदैछ, शरीरलाई, यो शरीर मेरो हो, यो शरीरलाई चाहिँ परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा अर्पण गरिदियो। यो चाहिँ परमेश्वरको सेवा। अब यो कम्ता गाह्रो र कम्ता जटिल आज्ञा छ, सोच्नुहोस् त। म सोच्न सक्छु यो बदलावको विषयमा पावलले कुरा गर्दैछन्। यहाँनिर शरीरलाई लिएर परमेश्वरको निम्ति मारी नै दिने कुरा अथवा फाँसी नै दिनुपर्ने कुरा उनले गर्दै छैनन्, तर उनले भन्दैछन् कि यो शरीरका अभिलाषाहरूमा तिमीहरू केही रूपले चाहिँ नियन्त्रण गर, परमेश्वरका आज्ञाहरू अनुसार यो शरीरको लाई चाहिँ प्रयोग गर। दोस्रो पद हेरौँ। अनि यो बलिदान भनेको चाहिँ के हो? जिउँदो बलिदान भनेको चाहिँ के हो हेर्नुहोस् त। अनि यस संसारसित एक नासे नहो, संसारसित एकनासे नहो। तपाईँ र म हामी संसारको सामु उभिँदा तपाईँको र मेरो क्यारेक्टरिस्टिक्स भन्छ, जसलाई चाहिँ विशेषताहरू भन्छ, त्यसमा फरकपना आउनै पर्छ। तपाईँ र म भित्र संसारको मान्छेलाई व्याख्या गर्दा र तपाईँ र मलाई व्याख्या गर्दा हाम्रो विशेषताहरूमा भिन्नता हुनैपर्छ। किन भन्नुहुन्छ भने, किनभने हामीभित्र यो सामर्थ्य छ, जुन सामर्थ्यले हामीलाई चाहिँ बदलावको बाटोमा चाहिँ डोर्याउन सक्छ। हामीभित्र त्यो सामर्थ्य छ जसले कार्य गरिराख्नु भएको छ, जसले वास्तवमै हाम्रा स्वभाव र चरित्रहरूलाई संसारका मानिसहरूभन्दा फरक किसिमको देखाइदिन सक्छ। त्यसैले तपाईँको र मेरो व्याख्या एउटै हुन सक्दैन। यहाँनिर भन्नुहोस्, हेर्नुहोस् त, अनि संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। बदली हुने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यहाँनिर पावलले चाहिँ मण्डलीलाई लेखिरहँदा, ती विश्वासीहरूलाई लेखिरहनु हुँदा एउटा कुरा चाहिँ मुख्य किसिमले जोड चाहिँ के दिन्छन् भने, तिमीहरू हिजोको स्वभावमा नरहिरहो। आज संसार र तिमी बीचको भिन्नतामा चाहिँ स्पष्ट रूपमा त्यहाँ चाहिँ रेखाङ्कन गर्न सकियोस्, स्पष्ट रेखाङ्कन गर्न सकियोस्। सुन्दै हुनुहुन्छ? सबैभन्दा जटिल कुरा मानिसहरूलाई सबैभन्दा जटिल कुरा चाहिँ लाग्ने चाहिँ के हो भने, स्वीकार्न जटिल लाग्ने भनेको त्यो हो कि तपाईँमा बदलाव चाहिन्छ है भनेर कसैले भन्यो भने त्यो कुरा मलाई सबैभन्दा ज्यादा स्वीकार्न कठिन हुन्छ। म मेरो घर बदलिएको चाहन्छु, म मेरो व्यवसाय बदलिएको चाहन्छु, म मेरो बच्चाहरूको बानी व्यवहार बदलिएर असल भएको चाहन्छु, म मेरा छिमेकीहरू बदलिएका हुन् भन्ने चाहन्छु। सुन्दै हुनुहुन्छ? सबै कुराहरू मेरो वरपरको वातावरण बदलियोस्, मेरो अनुकूलतामा आओस् भन्ने म चाहन्छु। तर जब मेरो बदलावको कुरा आउँदछ अनि म स्वीकार्न सक्दिनँ। ए म त के कम छु र, म त ठिकै छु नि, ममा त कुनै पनि गलत कुराहरू छैनन् नि, ममा त कुनै पनि गलत आचरणहरू छैनन् नि, म त स्पष्ट रूपमा सठिक रूपमा सही छु। याद छ, म एकजना व्यक्तिलाई पढ्दै थिएँ, एकजना व्यक्तिको एउटा कविता म पढ्दै थिएँ। एडवर्ड डी बुनो भन्ने एकजना व्यक्ति हुनुहुन्छ साहित्यकार, सम्भवतः तपाईँहरूले पनि नाम सुन्नुभएको छ होला। उहाँले एउटा कविता लेखिराख्नु भएको थियो। त्यो कविता मैले नेपालीमा उल्था गरेर म यहाँहरूलाई सुनाउन चाहन्छु। जब उनले लेख्छन्, जब म जवान मानिस थिएँ, मैले संसार परिवर्तन गर्न चाहेँ। मैले पाएँ संसार परिवर्तन गर्न गाह्रो छ। त्यसैले मैले मेरो राष्ट्र परिवर्तन गर्ने प्रयास गरेँ। सुन्दै हुनुहुन्छ नि है? तब मैले मेरो राष्ट्र पनि परिवर्तन गर्न सकिनँ। त्यसपछि म मेरो गाउँतिर केन्द्रित हुन खोजेँ र मेरो गाउँ पनि परिवर्तन गर्न सकिनँ। अहिले बुढो व्यक्तिको रूपमा मैले मेरो परिवारलाई परिवर्तन गर्ने प्रयास गरेँ, तर यो बुढ्यौली अवस्थामा मैले एउटा कुरा अनुभूति गरेँ, परिवर्तन म आफैलाई गर्न सक्थेँ। बुझ्दै हुनुहुन्छ? उनले लेख्छन् अगाडि, यदि लामो समय अगाडि मैले आफैलाई परिवर्तन गरेको भए सायद मेरो प्रभाव मेरो परिवारमा पर्थ्यो, मेरो परिवारको प्रभाव मेरो गाउँमा पर्थ्यो, मेरो गाउँको प्रभाव मेरो राष्ट्रमा पर्थ्यो र अन्ततगत मैले सारा विश्वलाई परिवर्तन गर्न सक्थेँ। यो कविता जब म पढ्दै थिएँ, उनको यो लेखलाई जब म पढ्दै थिएँ, म सोच्दै थिएँ, हो नि, जुन बेला हामी आफै परिवर्तन हुनुपर्ने हो, जुन परिवर्तनको सामर्थ्य फेरि हामी भित्रै छ, बदलाव तपाईँ भित्रै छ, बदलाव हामी भित्रै छ, बदलाव दिन सक्ने सामर्थ हामी भित्रै छ, हामी भित्र उहाँले काम गरिराख्नु भएको छ। अघि भर्खरै हामीले पढेको वचन, जसले विश्वासको काम तपाईभित्र गरिराख्नु भएको छ उहाँले त्यसलाई सही रूपमा समाप्त पनि गर्न सक्नुहुनेछ। त्यो सामर्थ तपाईँ र म भित्र छ। त्यति हुँदाहुँदै पनि आज तपाईँ र म परिवर्तन नभएर हामी संसार परिवर्तन भएर मेरो अनुकूलतामा आओस् भनेर सोचिदिन्छौँ। अनि अन्ततोगत्वा हामी चाहिँ एकता निराशापूर्ण जीवनमा चाहिँ हाम्रो जीवन सकिएको अनुभूति गर्छौँ। तर सोच्नुहोस् त, जब समय छ, जब तपाईँ र मेरो आजको यो समय, यो वचनको समय, यो सेवकाईको समय, यो सेवाको समयमा यदि तपाईँले र मैले निर्णय गऱ्यौँ कि सामर्थ मभित्र छ, पवित्र आत्मा मभित्र हुनुहुन्छ, उहाँले मेरा जीवनका प्रत्येक पाटोहरूलाई कहाँ नियन्त्रित गर्न सक्नुहुन्छ, उहाँले मभित्र भएको परिवर्तनलाई, बदलावलाई व्यवहारमा प्रकट गरिदिन सक्नुहुन्छ। म मेरो सामर्थ्यले होइन, म मेरो शक्तिले होइन, म मेरो बलले बदलाव ल्याउन सक्दिनँ मेरो जीवनमा, म मेरो बलले म मेरो परिवारमा बदलाव ल्याउन सक्दिनँ, तर पवित्र आत्माको भरोसाले, पवित्र आत्मामाथिको भरोसाले म मेरो जीवनमा परिवर्तन ल्याउन सक्छु। मेरो जीवनले मेरो परिवारमा बदलावको प्रभाव पर्न सक्छ, मेरो परिवारको कारणले मेरो गाउँमा मेरो प्रभाव पर्न सक्छ, मेरो मण्डलीमा प्रभाव पर्न सक्छ, अनि यसले सिङ्गो राष्ट्र परिवर्तनको निम्ति चाहिँ एउटा उद्घोष ल्याउन सक्छ। त्यसपछि गएर सिङ्गो संसारमा परिवर्तनको बिगुल फुक्न सक्छु। एउटा सानो प्रयास तपाईँ र मैले। र हामी चाहिँ के कुरामा चाहिँ लिप्त भइदिन्छौँ? हामी के कुरामा लिप्त भइदिन्छौँ? हामी यो बदलियोस्, मेरो परिस्थिति बदलियोस्, मेरो सिचुएसन बदलियोस्, मेरो यी सबै कुराहरू बदलियोस्, मेरो अनुकूल होस्। तर के ती सिचुएसन्सहरूका निम्ति, के ती परिस्थितिहरूका निम्ति, के त्यहाँ भइराखेका ती बाधा र अडचनहरूका निम्ति म बदलिने प्रयास गरेँ? के मैले आफैलाई नम्रताले सिँगारेँ? के म भित्र नम्रता आएर मैले परमप्रभुको अगाडि घुँडा टेकेर प्रभु यो समस्या चाहिँ मबाट हटाइदिनुहोस् भनेर मैले आफैलाई बदल्ने प्रयास गरेँ? के मेरा सम्बन्धहरूमा आइराखेका उतार चढावहरू मिलाउनको निम्ति मैले अरूलाई ब्लेम गरिरहनु पूर्व के मैले आफैलाई नम्रतामा ल्याएर परमेश्वरसँग आफै बदलिनु पर्ने कुरा मागेँ त? यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ, जुन कुरा चाहिँ हामी चुक्छौँ। अर्को, यदि हामीले अर्को खण्ड हेऱ्यौँ भने पहिलो पत्रुस 2 अध्याय, पहिलो पत्रुस 2 अध्यायलाई यदि हामीले हेऱ्यौँ भने 2 अध्यायको 9 देखि 12 सम्म हेर्नुहोस् त, 2 अध्यायको 9 देखि 12 सम्म, तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हो। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भएको छ। आज किन संसारका मानिसहरू, जब हामी सुसमाचारलाई लिएर संसारको अगाडि उभिँदछौँ, मानिसहरूको अगाडि जाँदछौँ, उनीहरूले किन स्वीकार्न सक्दैनन्? किन यो सुसमाचारलाई उनीहरूले स्वीकार्न सक्दैनन्? किन उनीहरूले यो सुसमाचारलाई अँगाल्न सक्दैनन्? किन उनीहरूले यो माथि विश्वास गर्न सक्दैनन्? किन थाहा छ? सुसमाचारले एउटा कुराको डिमान्ड गर्दछ कि तिमी बदलिनुपर्छ। ए तिमी अन्धकारमा छौ, तिमी पापमा छौ, तिमी अधार्मिकतामा छौ, तिमी बदलिनुपर्छ, येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ अनि तिमीमा बदलाव आउनेछ भन्ने कुरालाई उनीहरूले स्वीकार्न सक्दैनन्। किन? किनकि उनीहरू स्वधार्मिकताको चेपमा यसरी परेका हुन्छन्। स्वधार्मिकता, हामी चाहिँ सेल्फ राइचियसनेस भन्छौँ, त्यो धार्मिकताको सोचमा, स्वधार्मिकताको सोचमा यसरी चेपिएका हुन्छन् कि उनीहरूले त्यो बदलावलाई स्वीकार गर्न सक्दैनन्। उनीहरू चाहन्छन् कि बदलाव होस्, तर मेरो शर्तमा बदलाव होस्। उनीहरूले चाहन्छन् कि बदलाव आओस्, तर मेरो अनुकूलतामा त्यो बदलाव आओस्। आज तपाईँ र मसँग कैयौँ पटक परमेश्वरले अगाडि नै भन्नुभएको, तिम्रो शरीरलाई, तिम्रो सोचलाई, तिम्रो विचारलाई पहिला परमेश्वरको ग्रहणयोग्य र सिद्ध इच्छा के छ त्यसको आधारमा चाहिँ त्यसलाई चाहिँ जिउँदो बलिदानको रूपमा अर्पण गरिदे। तिम्रो अनुकूलतामा होइन, परमेश्वर भन्नुहुन्छ। तिम्रो अनुकूलतामा, परमेश्वरले भन्नुहुन्छ, तिम्रो अनुकूलतामा यदि बदलाव ल्याइने हो भने हामी कहिल्यै पनि, तिमी कहिल्यै पनि के हुन सक्दैनौ, एउटा म्याच्योर विश्वासी हुन सक्दैनौ। यहाँ पढौँ तल, तिमीहरू जो बितेको समयमा प्रजा थिएनौ तर अब परमेश्वरको प्रजा हौ। तिमीहरू जसले दया पाएका थिएनौ तर अब दया पाएका छौ। हे प्रिय हो, म तिमीहरू परदेशी र यात्रीहरूलाई बिन्ती गर्दछु, अर्को बिन्ती गर्दछु, प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढा बस। बदलावको पहिलो स्टेप, खुट्किला, शारीरिक अभिलाषाहरूबाट हामी टाढा बस्नु हो। कैयौँ पटक हामी देख्दैनौँ बदलाव हामीभित्र, किनकि हामी यो सङ्घर्षबाट टाढा बस्न सक्दैनौँ। हामी शारीरिक अभिलाषाहरूबाट टाढा बस्न सक्दैनौँ अनि हामीमा बदलाव आएको हामी भेट्टाउँदै भेट्टाउँदैनौँ। अनि हामी भन्न थाल्छौँ, प्रार्थना गर्न मन त छ तर गर्नै सक्दिनँ। हेरौँ, बाइबल पढ्न मन त लाग्छ, एकचोटि त सोध्छु कि म बाइबल अध्ययन गरौँ, तर जब पढ्न बस्छु पढ्नै मन लाग्दैन। सङ्गतिमा जान मन त छ मलाई, तर मेरो कुनै न कुनै बाधाहरू आइपर्छ। किन थाहा? हामी शारीरिक अभिलाषाबाट टाढा बसेको छैनौँ, जसले हाम्रो प्राणको विरोधमा हमेसा सङ्घर्ष गरिरहन्छ। आज बदलाव यहाँबाट सुरु हुनुपर्छ, बदलाव यहाँबाट सुरु हुनुपर्छ। र मेरो पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता प्रभु येशू ख्रीष्ट हुनुपर्छ। उहाँले मेरो जीवनमा ल्याइदिनु भएको बदलावलाई मैले स्वीकार गर्न सक्छु कि सक्दिनँ, अनि उहाँको वचन अनुसार, उहाँको आज्ञा अनुसार मैले आफैलाई ढाल्न सकेँ कि सकिनँ, अनि ममा बदलाव सुरु हुन्छ। तपाईँ एकचोटि विचार गरेर हेर्नुहोस् त, च्यालेन्जकै रूपमा यसलाई स्वीकार गर्नु। आज हामी एउटा कुरा चाहिँ गर्न सक्छौँ हाम्रो जीवनमा, म परमेश्वरले देखाउनु भएको बदलावलाई स्वीकार गर्न चाहन्छु। परमेश्वरले मेरो जीवनमा बदलावको निम्ति चाहनुभएका पाटोहरूमा म वास्तवमै परमेश्वरको सामर्थमा बदलाव ल्याउन चाहन्छु भनेर एकचोटि यसलाई च्यालेन्जको रूपमा स्वीकार गरौँ त, हामी सक्छौँ कि? अनि त्यसपछि हाम्रो जीवनमा भएको परिवर्तनलाई हामी यही गवाहीको रूपमा हामी पेश गर्न सक्छौँ कि सक्दैनौँ? अनि त्यसपछि हामी भन्न सक्छौँ कि सक्दैनौँ, साँच्चीकै मैले एक कदम चालेँ, परमेश्वरले मेरो बदलावमा 10 कदम चालेर मलाई सहायता गर्नुभयो। बदलाव बाहिरबाट होइन, बदलाव आफैबाट सुरु गरौँ। अघिको एडवर्ड डी बोनोको त्यो कवितालाई पनि हामीले एकचोटि सुनौँ, बुझौँ, बुझ्ने प्रयास गरौँ। उसले राष्ट्र परिवर्तन गर्नको निम्ति सोच्दैछ, सङ्घर्ष, राष्ट्र परिवर्तन गर्नको निम्ति उसले सङ्घर्ष गर्दैछ, तर सफल हुँदैन। तर अन्तिम अवस्थामा आएर उसले चाहिँ के बुझ्छ, परिवर्तनको निम्ति सुरुवात चाहिँ कहाँबाट हुनुपर्ने थियो? आफैबाट हुनुपर्ने थियो, जसलाई उसले सजिलै परिवर्तन गर्न सक्ने थियो, जसलाई उसले सजिलै बदल्न सक्ने थियो। अनि जब हामी रोमीको पुस्तक 12 अध्यायको 2 पदमा त्यहाँ लेखिएको जुन मनको नयाँ वाइद्वारा तिमीहरू बदली हुँदै जाओ भन्ने शब्दलाई सुन्छौँ भने त्यो चाहिँ हो मेटामोर्फोसिस, ग्रिकमा मेटामोर्फोसिस, जसको अर्थ हुँदछ कि हामी जुन रूपमा हिजो थियौँ त्यसको ठिक्कै उल्टो रूपमा चाहिँ हामी के भएका छौँ, त्यसको ठिक्क विपरीत रूपमा चाहिँ हामी परिवर्तन भएका छौँ। अथवा त्यहाँनिर हामीले सुनेका छौँ धेरै पटक, त्यो चाहिँ एउटा झुसिल किराबाट, झुसिल किराको कुनै पनि गन्ध, कुनै पनि दृश्य, कुनै पनि प्रभाव नरहेर झुसिल किरा एउटा ऋतुमा गएर जसरी पुतली बन्छ, सुन्दर पुतली, त्यो परिवर्तनलाई चाहिँ त्यहाँ देखाइएको हो। आज तपाईँ र मलाई परमेश्वरले भन्नुभएको छ, तिमी हिजो झुसिल किरा जस्तै अवस्थामा थियौ भने आज तिम्रो बदलाव, तिमी भित्र भएको बदलावले तिमीमा हुनुपर्ने कुरा चाहिँ के हो? पुतली हो। अनि आज हामी चाहिँ कस्तो स्वभावमा मात्रै हुर्किन चाहन्छौँ? याद छ, विश्वासीहरू तीन प्रकारको हुन्छ अरे। एउटा चाहिँ छेपारे विश्वासी। छेपारे विश्वासी भनेको चाहिँ कस्तो भने एकैचोटि बदलेको अनुभूति गर्ने, एकैचोटि बदलेको अनुभूति गर्ने, फेरि एकचोटि पछि रङ्ग बदलिहाल्ने, ए संसारसँग पनि एकनासे, यतातिर बाइबल अध्ययन गर्दा ओ म त बाइबल, यतातिर संसारसँग आ यो रमाइलो, छेपारे, यतातिर पनि ठिक्क, यतातिर पनि ठिक्क। अनि अर्को विश्वासीको प्रकार साप जस्तो विश्वासी, काँचुली फेर्यो, बाहिरी आवरण फेर्यो, ए म त विश्वासी हो भन्यो, घाँटीमा लकेट लगायो, क्रुस लगायो, यहाँ बाइबललाई चाहिँ यो काखीमै च्यापे, कहीँ हिँड्न खोज्दा यो म त विश्वासी हो नि भन्यो, स्वभाव जस्ताको तस्तै। सर्पले काँचुली फेर्दैमा उसले टोक्न छोड्छ र अनि उसमा विषको कमी हुन्छ र? हुँदैन नि, होइन? कैयौँ पटक विश्वासीहरू त्यो रूपमा आफैलाई बदलाव भएको महसुस गर्छन् र उनीहरूमा भित्री स्वभाव चाहिँ बिल्कुल पनि बदलिएको आभास हुँदैन। अनि अर्को विश्वासी भने चाहिँ पुतली विश्वासी हो, जुन चाहिँ हिजो झुसिल किरा थियो, हिजो संसारको निम्ति अपाच्य थियो, हिजो संसारको निम्ति उसलाई चाहिँ भनौँ न संसारका ढाँचाहरूमा ऊ यति व्याप्त थियो, अन्धकारको शक्तिमा यसरी ग्रसित थियो। आज ऊ पुतली छ, जसले देखे पनि आहा कति सुन्दर पुतली भन्न सक्छ। अनि हामी कुन वर्गको विश्वासी हुन चाहन्छौँ? हामी कुन बदलाव आफूमा आएको हुन चाहन्छौँ? अनि यो परिवर्तन चाहिँ कहाँबाट हुनुपर्छ भनिहाल्यो हामीले? आफूबाट, आफ्नो घरबाट, आफ्नो परिवारबाट। मैले मेरो बच्चाहरूसँग गर्ने व्यवहार, मैले मेरो छिमेकीहरूसँग गर्ने व्यवहार, मैले मेरो इम्प्लोइहरूसँग गर्ने व्यवहार, मैले मेरा सहकर्मीहरूसँग गर्ने व्यवहार, मैले मेरा स्कुलको साथीहरूसँग गर्ने व्यवहार, आज ममा र उनीहरूका शब्द छनौटमा चाहिँ फरकपना छ कि छैन? प्रकटीकरणमा फरकपना छ कि छैन? प्रस्तुतिकरणमा फरकपना छ कि छैन? यदि त्यो फरकपना छ भने हामी पुतली हुने बाटोमा हिँडिराखेका छौँ। आमेन। त्यसपछि लास्ट 12 पद म पढेर सिद्ध्याउनेछु। अनि अन्य जातिहरूका बीचमा, सुन्नुहोस् है, अन्य जातिहरूका बीचमा तिमीहरूले असल चालचलन देखाओ। यो बदलाव भएको विश्वासीले मात्र देखाउन सक्छ। हामीलाई यो पढ्दै गर्दा सामान्य लाग्न सक्छ, ए यो त, तर वास्तवमा यसलाई च्यालेन्जको रूपमा लिन सक्नुपर्छ हामीले। असल चालचलन देखाओ र जुन कुरामा कुकर्म गर्ने भनी तिनीहरूले तिमीहरूको विरोधमा बोल्छन्, तिमीहरूका असल कामहरू देखेर ती कुराकै कारणले तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। परमेश्वरको महिमा देखाउनको निम्ति, परमेश्वरको महिमा मानिसहरूको अगाडि प्रकट गर्नको निम्ति तपाईँ र मेरो बदलिएको स्वभाव पनि खाँचो पर्नेछ। आमेन। अनि यो कुरा हामी आजबाट सुरु गर्नेछौँ, अहिलेबाट सुरु गर्नेछौँ र परमेश्वरलाई भन्न सक्छौँ, प्रभु धन्यवाद, तपाईँले म भित्र बदलाव ल्याइदिनु भएको लागि। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। त्यसपछि हामी पास्टर लबलाई चाहिँ अन्तिम प्रार्थनाको निम्ति चाहिँ निम्त्याउनेछौँ। यो वचनको निम्ति प्रार्थना गरौँ। प्रभु धन्यवाद, यो वचन जुन हाम्रो हृदयमा तपाईँ प्रभुले हालिदिनु भएको छ प्रभु, यो वास्तवमै चुनौती छ। हामीले बदलिएको स्वभाव देखाउन, बदलिएको हृदय देखाउन चुनौती चाहिँ छ मेरो प्रभु। तर हामी विश्वास गर्छौँ तपाईँमा यो कुरा सम्भव छ, तपाईँले सम्भव पारिदिनुहुन्छ। प्रत्येक विश्वासीलाई तपाईँ प्रभुले छुनुहोस्, उनीहरूको जीवनलाई, उनीहरूको प्रभु परिवारलाई, उहाँहरूको व्यापार, व्यवसाय, रोजगारी, जे कुराहरू पनि छन् प्रभु, कृषि, अरू नै पेसा, जेसुकै पेसा होस् मेरो प्रभु, तपाईँ प्रभुले सहायता गर्नुहोस् अनि ती कुराहरूमा बदलिएको स्वभाव प्रकट गर्न सक्नुभएको होस् र मेरो प्रभु त्यो कुराले तपाईँ प्रभुको महिमा हुन सकेको होस्। सहायता, आशिष, अनुग्रह येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन। हुन्छ, हामी एउटा गीत सुन्नेछौँ अनि अन्तिम प्रार्थना चाहिँ हाम्रो पास्टर लबले गरिदिनु हुनेछ।
हामी सबैजना उठ्नेछौँ। जो धन्यवाद छ।
प्रभु, हामी धन्यवाद दिन्छौँ साँच्चै नै यो सुन्दर सङ्गति अनि सुन्दर वचनको लागि। साँच्चै नै रोमी 12:1 र 2बाट सुरु गरेर बाइबलका विभिन्न खण्डहरूबाट हामीले जुन सिक्न पाएका छौँ, जुन उत्साह पाएका छौँ, हामी धन्यवाद दिन्छौँ। पास्टर सुरेन्द्रलाई धन्यवाद दिन्छौँ र उहाँको वचनको सेवकाई लगायत स्वास्थ्यको लागि हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै तपाईँले मुम्बई कन्फरेन्समा जानुभएका पास्टर राजन लगायतलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, छुनुहोस्, उहाँहरूलाई सुरक्षित साथ ल्याइदिनुहोस्। धन्यवाद दिन्छु प्रभु, जसरी यो वचनबाट सिकेका छौँ त्यही अनुसार जीवनमा हामी चालचलनमा स्वभावमा बदलिन सकौँ भनिकन म बिन्ती प्रार्थना गर्छु। धन्यवाद दिन्छु। साँच्चै नै यहाँ सहभागी हरेकको निम्ति म प्रार्थना गर्छु, उहाँहरू हरेकलाई छुनुहोस्, तपाईँको भलो हातले छुनुहोस्, तपाईँको निको पार्ने हातले छुनुहोस्। तपाईँ निको पार्नुहुने परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँमा कुनै कुरो असम्भव छैन। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जो बिमार हुनुहुन्छ उहाँहरूलाई तपाईँले निको पार्नुहोस्। जसको समस्या छ, जसको घटी कमीहरू छ, जसलाई सतावट छ प्रभु, तपाईँ परमेश्वरको निगाह उनीहरूमाथि रहोस्, तपाईँको अनुग्रह कृपा दया उनीहरूमाथि रहोस्। धन्यवाद दिन्छु प्रभु। जतिजना व्यवसायमा हुनुहुन्छ, अनेक किसिमका काममा हुनुहुन्छ, उहाँहरूको आय आर्जनमा देखि लिएर सबै कुरामा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। कसैको व्यवसायमा पैसा उठाउनु छ, कसैको ऋण छ अथवा तिरो तारो छ भने पनि प्रभु तपाईँ परमेश्वरले नै समाधान गरिदिनुहोस्। धन्यवाद छ प्रभु यो सुन्दर सङ्गतिको लागि। अब हामी यहाँबाट छुट्नेछौँ। हामी हरेकमाथि दया गरिदिनुहोस्, हामी हरेकसँग रहिदिनुहोस्। येशू प्रभुको नाममा आमेन।